मोटा छोटा बच्चा सबैसँग भेट्ने।
शिवरात्रिको अघिल्लो दिन हामी पुरै भ्रमणमा छौँ। साधु सन्तहरू देश विदेशबाट आउनुभएको छ। यहाँ कुनै बस्नेको व्यवस्था छैन। पानी पऱ्यो भने, हावाहुरी चल्यो भने यसको कुनै पूर्वाधार पूर्वाभ्यास निभाएको छैन। प्रत्येक वर्ष यो शिवरात्रि यत्रो महान चाड लाग्ने गर्छ, तर सरकारले कुनै पनि यसलाई पहल गरेको देखिँदैन। लाखौँ भक्तजनहरूको बिजोग पानी पऱ्यो भने के गर्ने?
पुर्खा क्षेत्र है,
नाइ
पशुपति क्षेत्र काठमाडौँ।
झुन्ड झुन्डमा यो पुरै बाबाजीहरूको चमत्कार।
पालन पोषणमा अत्यन्तै गाह्रो भएको हुँदा आफूले सकेको सहयोग गरिदिनु हुन हजुरहरू सबैमा हार्दिक अनुरोध गर्दछु। सेवामै धर्म हो। आपद निर्वाचन र अरूलाई पनि बचाऊ। तथा दिदीबहिनीहरू नमस्कार, म विष्णु पोखरेल। अचानक मेरा दुवै आँखामा मोतीबिन्दु रोग लागि दुवै आँखा गुमाएको हुँदा घरमा खर्च चलाउन निकै अप्ठ्यारो परेको छ र मेरो घर जग्गा जमिन केही नभएकोले श्रीमती र
क्या है?
कुछ नहीं, सब लोग घर के बैठा है ना, वो चाहिँ वो गाँजा पीने त्यहाँभन्दा माथि चाहिँ त्यो पूरी तरकारीहरू बेच्ने ठाउँ छ।
बालबच्चाको पालन पोषणमा अत्यन्तै गाह्रो भएको हुँदा आफूले
आत्मा का दान और प्रभु का सम्मान।
अभी तो भंडार नहीं भरा हुआ है, भंडार भरने के बाद दे दूंगा, ठीक है। नेपाल पार्क भी चल रहा है। के हेर्नु हो माथिबाट त